समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले केही दिनदेखि सहकारीको रकम हिनेमिना गरेको अभियोगमा कारागारमा रहेका सञ्चालकहरूलाई ल्याउँदै सोधपुछ गर्दै आएको छ। त्यसमध्येका एक आरोपी हुन् शिवशिखर सहकारीका सञ्चालक केदारनाथ शर्मा। अवैध रूपमा शिवशिखर सहकारीको 22 अर्ब अपचलन गरेको अभियोगमा सम्पत्ति शुद्धिकरणको समेत मुद्दा खेपिरहेका शर्माका कारण 32,600 बचतकर्ताको रकम डुबेको हो। तर सहकारीको रकम दुरुपयोग शर्माले गरेको व्यावसायिक लगानी तथा सम्पत्ति खोजेर बचतकर्ताको रकम फिर्ता गराउन निकै सकस भइरहेको छ। 10,000 भन्दा कम बचत भएका 869 जनाको 32 लाख फिर्ता गराए पनि सहकारीको रकमबाट अरूको नाममा लगानी गरिएको व्यवसायको खोजी र त्यसको लिलामी गरेर असुल गर्न कानुनी रूपमा पनि त्यति सजिलो नभएको समितिकै बुझाइ छ। शिवशिखरको मात्र होइन, 23वटा समस्याग्रस्त सहकारीबाट दुरुपयोग भएका रकमहरू कहाँ लगानी गरिएको छ र ती सबैको सम्पत्ति खोजेर भए पनि बचतकर्ताको रकम फिर्ता गराउने सरकारको घोषणा छ। तर अरबौं रकम हडपेर सञ्चालकहरूले कहाँ कसको नाममा सम्पत्ति खरिद गरेका छन् भन्ने यकिन छैन। त्यसको खोजीका लागि समितिले टोली खटाउन सुरु गरेको छ। समितिमा नयाँ टिम आएपछि पहिलो चरणमा 10,000 रुपियाँभन्दा कम बचत गर्नेहरूको 1452 जनाको 59,46,000 फिर्ता गरिएको छ।
हामीले यो सहकारीका सम्बन्धित सम्पत्तिहरू पहिचान गरेर त्यसलाई व्यवस्थापन गर्ने, बिक्री गर्ने, लिलामी गर्न सक्ने र सञ्चालकहरूको पनि सम्पूर्ण सम्पत्तिहरू बिक्री लिलाम गर्न सक्ने हो भने चाहिँ त्यो म्यानेज गर्न सकिने अवस्था छ। तर त्यसमा थोरै कानुनी जटिलता के छ भने उनीहरूले सम्पत्ति कहाँ राखेका छन् भन्ने एउटा त्यो सूचनाको अभाव छ। दोस्रो कुरो त्यो सम्पत्ति राखेको व्यक्ति उसँग सम्बन्धित हो होइन भन्ने प्रमाणको पनि अलिकति थोरै अभाव देखिएको छ अहिलेसम्मको अवस्थामा। र पर्याप्त सूचना र पर्याप्त प्रमाणको अभावमा एउटा त्यो कारणले ठ्याक्कै स्पिड अप लिन सकेको छैन। अरू कानुनी जटिलता छ कि उनीहरूले सम्पत्ति राखेको व्यक्ति उसको नातेदार नहुँदाखेरि त तेस्रो कोही व्यक्ति हुँदा उसको कानुनी रूपमा त्यो सम्पत्ति हो होइन, उसले बचत फिर्ताबाटै हो भन्ने त हामीले अदालतमा पुष्टि गर्न पर्ने, नभए त ऊ अदालत जान्छ। त्यो सूचनाको अभावको जोखिम पनि छ हजुर। तर केही न केही रूपमा अब सञ्चालकले पनि त अब जेल बस्ने वा अब सधैँभरि यही राज्यको कस्टडियन ट्र्यापमा बस्ने कि अब म यो सबै सेटल गरेर उन्मुक्ति पाउने भन्ने उहाँहरूले पनि विचार गर्ने कुरा हो। धेरैवटा सञ्चालकहरू हामी कहाँ यो प्रस्तावहरू, यो व्यवस्थापनको प्रस्तावहरू सम्पत्तिहरूको विवरणसहित आउनु पनि भएको छ।
संसदीय विशेष छानबिन समितिको प्रतिवेदनले मात्रै 82 अर्ब रुपियाँ सहकारीको रकम जोखिममा रहेको देखाएको थियो। ती रकम ऋणमा गएको भन्दै समितिले सहकारीको ऋण नतिर्ने ऋणीको समेत सम्पत्ति जफत गर्ने रणनीति बनाएको छ। त्यसो त नेपाल प्रहरीले गत एक वर्षमा मात्रै 31 जना आरोपी पक्राउ गरेर 2 अर्बभन्दा बढीको बिगोसहितको मुद्दा दायर गरेको छ। सहकारीको अरबौं रकम अपचलन गरेर फरार भएका जीबी राईसहित 9 जना विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस समेत जारी भएको छ। तर अहिलेसम्म दायर भएका सहकारी सम्बन्धी अधिकांश मुद्दाको अन्तिम फैसला हुन सकेको छैन, जसले ऋणी र रकम ठगी गर्ने सञ्चालकहरूको सम्पत्ति बिक्री गरेर असुल गर्ने बाटो दिन सक्ने थियो।
तमसुक बिना अथवा आधिकारिक ऋण पत्र करार बिनै पनि ऋण दिएका सञ्चालकहरू गैर जिम्मेवार भएर ऋण करोडौँ ऋण दिएका ऋणीहरू पनि हुनुहुन्छ। हामीले तमसुक भएर ऋणको प्रमाण पुष्टि भएका सबै ऋणीहरूको ब्याङ्क खाता, सेयर, लकर अनि त्यसपछि तपाईँको घर जग्गाहरू रोका राख्न पहिले पठाइसकेका छौँ। राहदानी समेतलाई अवस्था हेरेर साना ऋणीहरूको बाहेक राहदानी हेरेर समेतलाई रोका राख्न चाहिँ पठाइसकेका छौँ हजुर। तर कतिपय कस्तो छ भने सिस्टममा नाम छ, उहाँको तीन पुस्ते पनि छैन, नागरिकता नम्बर पनि छैन, विवरण पनि छैन, अनि त्यसपछि नाम र मोबाइल नम्बर छ, मोबाइल नम्बर पनि मिल्दैन भने त्यो ऋणी हो वा होइन भन्ने पहिचान गर्न नसकेका पनि धेरै ठुलो वर्ग छ।
समितिले हेरिरहेको 23वटा सहकारीबाट मात्रै 75,000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम फिर्ताको माग दाबी गरेका छन्। सहकारीमा बचतकर्ताको रकम मात्रै छैन, सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्नुको एउटा कारण समेत ठूलो अवैध रकम त्यहाँ राखिएको कारण पनि थियो। ती सबै पैसाको खोजी गरी अवैध लगानी जफत गर्न सरकारले विशेष रणनीति नै लागू गर्न सक्नुपर्नेछ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा रमेश धमला, काठमाडौँ।